अबको राजनीति गर्नेहरूले चाहिँ अलिकति नयाँ ढंगले सोच्न आवश्यक छ। पुरातन नेताहरू जस्तो नै हामीले सोच बनायौँ र त्यही खालको नै नेतृत्व दियौँ भने त हामी के परिवर्तनकारी हैन? त्यसले गर्दाखेरि चाहिँ हामी नयाँ ढंगले जान आवश्यक छ, नयाँ ढंगले सोच्न आवश्यक छ। म देशको लागि लड्ने हो, देशको लागि गर्ने हो भनेर सोच्न आवश्यक छ हैन? त्यो रूपमा चाहिँ सोचेर गयो भने भ्रष्टाचार हुँदैन भन्ने लाग्छ, गर्दैनन् भन्ने लाग्छ, म मात्र होइन अरूले गर्दैनन् भन्ने लाग्छ। र अर्को कुरा चाहिँ कानुनको शासन बनिरहेको छ नि त। जब कानुनको शासन लागू भयो भने त्यस्तो भ्रष्टाचारले तल्लाइहालिन्छ नि त। त्यसको छानबिन गर्ने ठाउँहरू त छ नि त। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने त छ नि त। त्यसले छानबिन गर्नुपर्छ नि त। सबैको सम्पत्तिहरू अहिलेदेखि खोजी गर्नुपर्छ र कति उसको सम्पत्ति बढिरहेछ हैन, कति थियो पहिला, अहिले कति भयो, ती कुराहरू चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धानले पनि छानबिन गर्ने हो भने सबै कुराहरू चाहिँ हटेर जान्छ। तर त्यो नहुँदाखेरि चाहिँ अलि समस्या आएको। अभिभावक अहिलेको कार्यकारी त प्रधानमन्त्री हो, अनि प्रधानमन्त्री आफैले भ्रष्टाचार गर्यो भने त कहाँबाट देश बन्छ त? त्यो त बन्दैन। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले जानुपर्छ, व्यवसाय गर्दै राजनीति गर्नुपर्छ। त्यो हो भने चाहिँ हामी भ्रष्टाचारी हुन सक्दैनौँ। अब मेरो लागि म आफै चाहिँ खान लाउनको लागि म एकदम सक्षम छु, तर धराने जनताको लागि, धरानको समृद्धि र विकासको लागि चाहिँ म मेयर हुन चाहन्छु। म यो धराने जनता, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो कुरामा चाहिँ आह्वान गर्न चाहन्छु। अन्तिममा चाहिँ अघि जो तपाईँले विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङको पार्टीको बढी गर्नुभयो, त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई चाहिँ म विशेष गरेर हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र अझ नयाँ दलहरूसँग मिल्ने र मिलेर जाने र मिलेर शक्ति निर्माण गरेर यो देशको सत्ताको नेतृत्व गर्ने तरिकाले चाहिँ पार्टी निर्माण होस् र त्यो खालको एउटा सोच र छलफल बनोस् र यो देशको प्रधानमन्त्री गृहमन्त्री भएको हेर्न पाऊँ ती पार्टीबाट आएका नेताहरूलाई, ती कुराहरू राख्न चाहन्छु। पार्टी गठन कार्यक्रममा पनि मलाई निमन्त्रणा थियो, मैले गएर शुभकामना दिएँ हैन। अब यो अहिले पुरानो पार्टीहरूको विकल्पमा नयाँ पार्टीहरू उदाउनुपर्छ र जनताले पनि यो पुराना पार्टीसँग वाक्क भएर अब नयाँ पार्टीको खोजी गरिरहेछन् क्या। त्यो हिसाबले अब जो मेयर साम्पाङज्यू बढिराख्नु भएको छ, म उहाँलाई शुभकामना दिन चाहन्छु।
तर धेरै जनताको आशा छ नि श्रम संस्कृति पार्टीमा चाहिँ जेन्टा लावती सर पनि आउनुहुन्छ हैन, श्रम संस्कृति पार्टीको सदस्य लिनुहुन्छ, मेम्बर बन्नुहुन्छ हैन भन्ने छ। के छ तपाईँको राय सर? प्रश्न पारिदिनुहोस् न आजको दिनमा।
यो राजनीति हो, राजनीतिमा असम्भव भन्ने कुनै चिज हुँदैन कि। त्यसो भएको हुनाले हामीले सकेसम्म अरू नयाँ जति पनि नयाँ दलहरू बन्न खोज्दैछ सबैले एक ठाउँमा ल्याउँ भन्ने हाम्रो चाहिँ अभियान हो। विशेष गरेर मैले पनि त्यही सल्लाह दिइराखेको छु मेयर साहबलाई पनि हैन। अब कुलमान घिसिङले पनि पार्टी निर्माण गर्ने भन्दै हुनुहुन्छ, अब बालेनको चाहिँ सुनिया छैन हैन। त्यसले गर्दाखेरि उहाँहरू सबै मिलेर एउटै पार्टी बनाएको चाहिँ जनताले हेर्न चाहन्छ के। त्यसले गर्दाखेरि मैले त्यो रूपमा चाहिँ सल्लाह सुझाव दिइरहेको छु। पछिल्लो कालमा अब त्यो नभएको खण्डमा के गर्ने भन्ने कुराहरू त मैले पटक पटक मिडिया मार्फत पनि भनेको छु। त्यसको गठबन्धन गर्ने, तालमेल गर्ने कुराहरू पनि हुन सक्छ, तर सकेसम्म एउटै बनाएर लाने, नभए पनि आफ्नो ठाउँबाट सङ्गठनहरू विस्तार गर्दै जाने हैन, शक्ति निर्माण गर्दै लाने। तर चुनावमा फेरि पनि तालमेल र गठबन्धन गरेन भने चाहिँ पुराना शक्तिहरू पनि उदाउने सम्भावना हुन्छ, जस्तै काङ्ग्रेस एमाले जित्ने सम्भावना बढ्छ। त्यो भएको हुनाले हामी छलफल गर्न जरुरी छ। एकदम ठुलो मन बनाएर, फराकिलो मन बनाएर यो देशलाई साँच्चै परिवर्तन गर्ने हो भने परिवर्तन गर्नेहरू, साँच्चै नै देशले माया गर्नेहरू चाहिँ चुनाव जित्नको लागि तयार हुनुपर्ने हुन्छ र त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मिल्नुको चाहिँ विकल्प छैन। मैले चाहिँ सकेसम्म मिलेर जाउँ भन्ने तरिकाले नै अहिलेसम्म सुझाव दिँदै आएको छु। तर पछिल्लो कुरामा त अब त्यो बेला के हुन्छ होइन, अब त्यो बेलाको स्थितिहरूलाई पनि हामीले नजर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले त अहिलेसम्म त मिलाउने अभियान हो, सबैलाई नयाँ टिमलाई मिलाउने अभियानमा छु अहिले।
त्यसै कारण जेन्टा सर, अब तपाईँलाई थाहा छ धनकटाका पनि निकै राम्रा हुनुहुन्छ हैन, सामाजिक अवदान चाहिँ लाक्पा तामाङ हैन, लाक्पा तामाङ सर भयो हैन।
हजुर हजुर,
त्यसै गरिकन थुप्रै थुप्रै छ नि अब एकदम समाजमा गरेका राम्रो राम्रो काम गरेका सबैजनालाई मिलाउनुको लागि चाहिँ एउटै संसदीय पार्टीमा एउटै ठाउँमा एउटै मञ्चमा आउनुको लागि चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ होला, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको चाहिँ?
होइन त्यसको लागि त भेटघाट, छलफल, मैले भने नि छलफलै हो होइन। जो हामी सबै नै यो देशलाई चाहिँ एउटा निकास दिउँ भन्ने हो नि त।
पुराना पार्टी र पुराना नेताले यो देश बनाउन सकेन भन्ने हो नि त। देश किन गरिबीमा गयो, किन भ्रष्टाचार मौलियो होइन, यसले अन्त्य गर्ने हो नि त। किन कानुनको शासन लागू भएन, कानुन निर्माण गरियो तर आफै निर्माण गर्नाले किन मिच्यो? यो सबै हल गर्नको लागि त नयाँ भन्नेहरू पनि मिल्नु पर्यो नि त। एक्लै एक्लै लड्दाखेरि त त्यो हुँदैन।
सामाजिक अभियन्ता लाक्पा तामाङ सर चिन्नुहुन्छ तपाईँ?
लाक्पाजी म चिन्छु, मैले देखेकै व्यक्ति हुनुहुन्छ, उहाँ धनकुटाकै हुनुहुन्छ, उहाँ बाहिर पनि बस्नुभयो, अहिले सायद नेपालमै आउनुभयो होला होइन। या
उहाँको कामलाई त धेरै जनताले मन पराएको छ नि आजको दिनमा।
उहाँ एउटा अभियन्ताको रूपमा आउनु भएको छ, उहाँले पनि त्यही हो, हामी सबैको कुरा त्यही हो, हामी सबै अभियन्ता नै हौँ। तर अभियन्ताहरू मिलेन भने चाहिँ एक्लै एक्लै चाहिँ फेरि चुनाव जित्न सकिँदैन। एक्लै जित्ने भनेको चाहिँ के हो भन्दाखेरि दौड मात्र हो, दौडमा चाहिँ एक्लै जित्ने हो। तर राजनीति भनेको त टिम चाहिन्छ नि त, ठुलो टिम चाहिन्छ, सबै टिम मिलेर जित्ने हो
तपाईँको अस्ति तपाईँ मेयर हर्क साम्पाङज्यू कार्यकक्षमा पनि भेटघाट भयो होइन, त्यसपछि भेटघाट भइरहेको छ होइन। मेयर हर्क साम्पाङज्यूसँग तपाईँको भेटघाटमा चाहिँ कस्तो गफ हुन्छ, के कुरा हुन्छ होइन?
होइन। मैले पहिला पनि भनेको थिएँ त्यही हो, अब मिलेर जाउँ, उहाँको पनि आवाज मिलेर जाउँ भन्ने नै हो, हामी मिलेर जाउँ भन्ने नै हो। तर मिल्ने बिन्दु के हो भन्ने कुराहरू चाहिँ अब छलफल जारी छ होइन। मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। किन भन्दाखेरि अघि मैले धेरैचोटि भनिसकेँ होइन, मिलिएन भने पुराना दलहरू आउँछन्, पुराना नेताहरू पनि फेरि आउँछन्, त्यहाँबाट देशले निकास पाउँदैन। देशले निकास दिनको लागि मिल्नको विकल्प छैन। अस्ति हामी दुई तीनचोटि भेटिसक्यौँ, अब फेरि पनि भेट्छौँ सबै दलका नेताहरूसँग, अर्थात् नयाँ नयाँ अभियन्ताहरूसँग मिल्नै पर्छ
चुरोको कुरो चाहिँ कहाँ अड्केको छ सर भन्छ क्या जनताले चाहिँ। जेन्टल लाउती सर कहिले श्रम संस्कृति पार्टीको चाहिँ होइन सदस्य बन्नुहुन्छ, तर चुरोको कुरो चाहिँ कहाँ अड्केर चाहिँ यो भइरहेको छ र ढिलो भइरहेको छ भन्ने प्रश्न छ क्या। यसलाई चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
होइन। त्यसको लागि मैले अघि भने नि, राजनीतिमा हतार पनि गर्नु हुँदैन होइन। जस्तै उहाँ एउटा स्वतन्त्र हुनुहुन्थ्यो, हिजो पार्टी निर्माण गर्नुभएको छ, लागिराख्नु भएको छ, त्यही भएर मैले शुभकामना दिइराखेको छु। त्यो सङ्गठन चाहिन्छ, फेरि सङ्गठनै शक्ति हो, त्यो शक्तिले सत्ता निर्माण गर्ने हो। त्यसले गर्दाखेरि मैले उहाँलाई भन्दै आएको, सुझाव दिँदै आएको छु, सङ्गठन त बनाउनै पर्छ। उहाँहरू लागिराख्नु भएको छ, अझै लाग्नुहोस् भनिरहेको छु मैले होइन। काङ्ग्रेस एमाले माओवादीमा बस्नुभन्दा अब हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा बस्दा राम्रो हुन्छ। र भोलि पर्सि कुलमान घिसिङको पार्टी निर्माण भयो भने काङ्ग्रेस एमाले माओवादी भन्दा पनि त्यहाँ बस्नु ठिक हुन्छ। किन भन्दाखेरि उहाँहरू पुरानोबाट त निकास आएन नि त। त्यो हिसाबले मैले चाहिँ सकेसम्म कुलमान र हर्क साम्पाङको एउटै पार्टी निर्माण भएर आए अझ राम्रो हुन्थ्यो। अहिले जनताले पनि दुविधा भइराखेका छन् क्या, कुलमान घिसिङ र हर्क मिलोस् भन्ने नै छ धेरैको जनचाहना। त्यसले गर्दा त्यो जनचाहनालाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ क्या।
तर जेन्टल सर तपाईँलाई थाहा छ निर्वाचन आयोगमा त नयाँ दल 17वटा दल दर्ता भयो भन्ने पनि आएको छ नि त।
होइन, दल दर्ता त अब धेरै होलान्।
जेनजी पनि हुन्छ नि अब टुक्रा टुक्रा भएर होइन, उहाँहरूले पनि अब दल दर्ता गर्ने भएको आएको छ कुरा।
जेनजीलाई चाहिँ मेरो सल्लाह के भने जेनजी सकेसम्म दलभन्दा पनि दबाब समूह भन्छ क्या, दबाब समूहकै रूपमा भयो अति राम्रो हुन्थ्यो होइन। अब दलै निर्माण गर्ने हो भने कि सबै मिलेर दर्ता के अरे दल दर्ता गर्नु पर्यो होइन। तर एक्लै एक्लै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जेनजी भनेको त 12 वर्षदेखि 28 वर्षभित्रको उमेर समूह हो, त्यसले मात्र त फेरि पनि यो देशको निकास ल्याउन सक्दैन नि त। त्यसले मात्र पनि त्यो मतले मात्र पनि त यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सकिँदैन नि त। त्यसो भएको हुनाले सबै मिल्नुको विकल्प छैन। जेनजी पनि, जेनजी अघि तपाईँले भनिसक्नुभयो टुक्रा टुक्रा छन्, जेनजी आफै एक हुनुपर्छ, सबै युवाहरू एक ठाउँमा उभिनुपर्छ र सँगै अहिले उदाउँदै गरेका नयाँ अनुहारहरू जसले चाहिँ हिजो यो देशको लागि राम्रो काम गरिरहेछ नि, त्यस्ताहरूलाई पनि सबैले एक ठाउँमा ल्याएर चाहिँ एउटै बनाउन सक्यो भने मलाई जहाँसम्म लाग्छ अबको चुनावमा काङ्ग्रेस एमाले माओवादीले धुलो चटाउने पार्टी बन्छ।
तर अहिले मिडियामा चर्चामा आइसकेको छ बालेन शाह मेयर, काठमाडौँको मेयर छ बालेन शाह होइन, सुदन गुरुङ, त्यसै गरिकन नेपाली चलचित्रका कलाकार हुनुहुन्छ निश्चल बस्नेत, उहाँहरू टिम मिलेर पनि अब यो पार्टी दर्ता गर्ने, नयाँ पार्टी हुन्छ नि खोल्ने छ भने यतापट्टि थुप्रै थुप्रै दलहरू मिलेर अघि भने जस्तै निर्वाचन आयोगमा 17 दल नयाँ आइसकेको छ नि त। तर किन सबै एकै ठाउँ राम्रो राम्रो तपाईँले भने जस्तै राम्रो राम्रो व्यक्तित्वहरू एउटै ठाउँमा उभिन सकेन सर?
अब कति कति साथीहरूले चाहिँ अलि रहरले पनि खोले हुन्छन् होइन, रहर गर्छन्, तर रहरले मात्र हुँदैन नि त। वास्तविक जनताको जनचाहना चाहिँ हामीले हेर्नुपर्छ कि के छ त चाहना, त्यो बुझ्नुपर्ने हुन्छ। अब दल त खोल्न पाउँछ फेरि लोकतन्त्रमा होइन, स्वतन्त्र रूपमा चाहिँ उहाँहरूले आफ्नो के अरे मत दिने, दल खोल्ने होइन, त्यो स्वतन्त्रता छ, बोल्ने अधिकार यो संविधानले दिएको छ, त्यो स्वतन्त्र अधिकार छ। तर छ भन्दैमा फेरि पनि एक्लै जाँदाखेरि चाहिँ त्यो त्यसले त निकास पाउँदैन नि त, हार्ने सम्भावना बढ्छ कि।
जनताले बुझ्न कोसिस गरेको चाहिँ यसरी सबै छुट्टा छुट्टै छुट्टा छुट्टै दल दर्ता गर्यो, पार्टी दर्ता गर्यो होइन। अब तपाईँको यो फागुन 21 गते निर्वाचन छ, 84मा निर्वाचन छ, यसरी छुट्टा छुट्टै के अरे निर्वाचनमा जाँदाखेरि फाइदा कसलाई, जनताले बुझ्न चाहेको यो फाइदा कसलाई हुन्छ त?
त्यो फाइदा त फेरि पनि पुराना दल र नेतालाई हुन्छ। त्यो भएको हुनाले मैले भन्दै आएको छु त्यो राम्रो होइन धेरै दल खोल्न, तर साथीहरूले रहर गरेका छन्। तर सकेसम्म त्यो दल खुले तापनि फेरि एकता गरेर ल्याउन सकिने आधारहरू पनि छ, फेरि पछि त्यो पनि गर्न सकिन्छ, त्यो कसैले रोक्न सक्दैन होइन। त्यो भएको हुनाले उहाँले दल दर्ता गरे पनि के एकतामा आउनु पर्यो होइन, एक्लै एक्लै जाने हो भने त फेरि परिस्थिति हामीले सोचे जस्तो बन्दैन
त्यसै गरिकन पश्चिमबाट पनि मेयर हर्क साम्पाङज्यूको बारे केही शब्दहरू बोल्दै थियो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अहिलेको सवालमा मैले पनि त्यो मिडियामा हल्का देखा हो होइन। अब यो देश चाहिँ बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुजातीय मुलुक हो हामी भन्छौँ, देश हो भन्छौँ। र अहिलेको समय भनेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश भइसकेको छ। अहिलेको सवालमा यो जात त्यो जात भन्ने हुँदैन, निच्च उच्च जात निच्च जात भन्नु हुँदैन, त्यो कानुनले बन्देज गरेको छ। त्यसो भएको हुनाले अब जुन रूपमा त्यो प्रस्तुत गर्नुभयो, बोल्नुभयो, त्यो चाहिँ अब राम्रो होइन होइन। अब अहिलेको हकमा चाहिँ अब सबैले समान रूपमा चाहिँ हेरेर जानुपर्ने हुन्छ होइन। पूर्वका पश्चिम, पश्चिमका पूर्व होइन। आखिर यो त हाम्रै देश त हो। अहिले फेरि भूगोल यस्तो भयो, विश्व नै एउटा सानो गाउँ जस्तो भइसक्यो क्या प्रविधिले। तपाईँ अमेरिकाको मान्छेसँग लाइभ कुरा गर्दै सक्नुहुन्छ, त्यहाँको घरहरू देख्नुहुन्छ, संसारै सानो एउटा गाउँ जस्तो भइसक्यो क्या। त्यसो भएको हुनाले अहिलेको समयमा अब प्रविधिले त्यो पुरानो पुरातन शैली सोचहरूबाट धेरै फराकिलो बनाइसक्यो कि। त्यो भएको हुनाले अहिले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ, नयाँ ढङ्गले बोल्नुपर्ने हुन्छ, सबैले समान गरेर जानुपर्ने स्थिति छ होइन। किनभने अघि मैले भने नि बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो नि त हाम्रो देश त, एउटै जातिको मात्र होइन, सबैको हो। त्यसले गर्दा सबैले सम्मान गरेर लाने वातावरण बनाउनु पर्छ। पारवाङको एउटा प्रतिष्ठान खोल्नु भएको छ, प्रतिष्ठान मार्फत उहाँहरूले काम गरिराख्नु भएको छ होइन। जहाँसम्म मलाई लाग्छ जुन रूपमा अभियान चलाइराख्नु भएको छ त्यो अभियन्तामा निर्भर हुन्छ। उहाँहरूले यो कामले निरन्तरता गर्नुभयो, निरन्तरता दिनुभयो भने त्यो काम पुरा हुन्छ, तर फेरि उहाँ रोकिनुभयो भने त्यो त अर्को नै कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू निरन्तर रूपमा अगाडि बढ्नुभयो भने त्यो सफल हुन्छ। र त्यो सँगै सुम्निमा पारङ आफैमा राम्रो हो, त्यो पनि धरानमा बन्दैछ। धरानकै विकासको लागि, पर्यटनको लागि पनि अब राम्रो हुन्छ। तर त्यो सँगै अरूको पनि, जस्तै अब नेवारहरूको पनि संस्कृति के छ होइन, लिम्बूहरूको के छ, मगरहरूको के छ, तामाङहरूको के छ, खस आर्यको के छ, सबैको त्यो समान रूपमा त्यो खालको अभियानहरू चलाउँदै लग्यो भने धरान एउटा पर्यटनको लागि, धार्मिक आस्था राख्नेहरूको लागि होइन, सांस्कृतिक आस्था राख्नेहरूको लागि चाहिँ पर्यटनहरू भित्रिने क्रम चाहिँ बढ्ने हुन्छ। र बढ्यो भने चाहिँ के हुन्छ भने यहाँको व्यवसाय फस्टिने, यहाँको जनताको लागि चाहिँ आर्थिक आर्जनको लागि चाहिँ राम्रो हुने, एउटा रोजगार सिर्जना हुने वातावरण बनेर जान्छ। त्यो भएको हुनाले सबैलाई त्यो खालको सोच बनाएर लान सक्यो भने अझ राम्रो हुन्छ। अघि भने नि सुम्निमा पारङ एउटा प्रतिष्ठान हो, त्यो प्रतिष्ठान अन्तर्गत चलेको छ। नगरपालिकामा मेयर होस्, अहिलेको हर्क साम्पाङ हुनु र नहुनुले त्यो फरक पार्दैन, किनभने त्यो प्रतिष्ठानले चलाइरहेको छ नि त, नगरपालिकाले चलाएको छैन। त्यसले गर्दा मैले भन्नु खोजेको त्यहाँनिर हो, मेयर नभए पनि भए पनि त्यसले असर गर्दैन। तर तपाईँले जो खानेपानीको अभियानहरू भन्नुभयो, खानेपानी चाहिँ अब यसलाई नगरपालिकाले मात्र नभएर राष्ट्रिय लेभलबाट होइन, अर्थात् केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले पनि खानेपानीको लागि बजेटहरू छुट्याउनु पर्ने हुन्छ। धरानको बजेटले मात्र पुग्दैन, केन्द्र सरकारको बजेट बिना धरानको खानेपानी समस्या हल हुँदैन। जुन कारणले पनि मेयर साहब चाहिँ अलिक चढ्नु खोज्नु भएको हो कि होइन, सङ्घमा लड्नु खोज्नु भएको हो कि होइन भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि त्यो खानेपानीको समस्या हल गर्नको लागि धरानवासी जनताहरू पनि त्यति नै सङ्घीय सरकारमा रहेका दलहरूसँग होइन, सरकारमा रहेका मन्त्रीहरूसँग त्यतिकै दबाब दिन आवश्यक छ भने यहाँबाट जो जितेर जाने नेता अथवा नेतृत्वले पनि अथवा सांसदले पनि पहल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि खानेपानीको समस्या चाहिँ अब हामीले धरानले मात्र सम्भव छैन, यहाँ माथिल्लो बजेटै हामीले चाहिँ तान्नुपर्ने हुन्छ।
अब फेरि प्रश्न चाहिँ उही नै आउँछ होइन, अब सामाजिक अभियन्ता होइन जेन्टा लावती सर चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ कहिले इन्ट्री गर्नुहुन्छ भनेर प्रश्न गर्छन् क्या। यो
होइन, त्यो राम्रै कुरा हो।
जनताको प्रश्न, जनताको माया प्रेम।
शुभचिन्तकले त्यो कुराहरू अब गर्नु राम्रै हो होइन। अरूले मात्र नभएर मेयर साहब पनि अघि भने नि त, उहाँले नै मलाई पटक पटक फोन गरिराख्नु भएको छ होइन, भेट गरौँ भनिराख्नु भएको छ, भेट भइराखेको पनि छ होइन। मैले अघि भने नि अब एक्लै एक्लै जाने कि होइन, तर अब सिङ्गो टिम मिलेर जाने भन्ने कुरा हो होइन।
अनि तपाईँको चाहिँ एक कदम किन अगाडि नबढेको भन्छ क्या जनताको चाहिँ प्रश्न।
त्यसले गर्दाखेरि अब यो छलफलहरू जारी हुन्छ, छलफलले एकचोटि निष्कर्षमा पुर्याउँछ। अझ मैले अघि भने नि यहाँ अझै हामी चाहिँ व्यापक रूपमा सबैसँग छलफल चलाइराखेका छौँ। मेयर साहबले पनि खोल्नु भयो, एकदम मैले अघि भने शुभकामना मैले दिइसकेको छु। र उहाँसँग नमिल्ने होइन, मिलेरै जाने हो, तर उहाँसँग मात्र मिल्ने कि अरूसँग पनि मिलेर लाने, मिलाएर लाने भन्ने मात्र हो तर्क मेरो चाहिँ। त्यसले गर्दाखेरि सकेसम्म अघि भन्नुभयो नि 20-25वटा पार्टी निर्माण नयाँ अब दर्ता भइरहेछ भन्ने कुरा आएर त्यो त राम्रो कुरा भएन नि त।
17वटा।
त्यसले गर्दाखेरि त्यो सबैलाई चाहिँ एक ठाउँमा ल्याउन सक्यौँ भने चाहिँ भोलि हाम्रो सम्भव छ।
त्यो सम्भव छ जेन्डा सर?
भोलि एउटै भाँडामा चाहिँ हाम्रो मत खनिन्छ नि त त्यो हो भने। किन जनताले त विकल्प अघि भने विकल्प खोजिरहेछ, पुराना दलको विकल्प खोजिरहेछ, पुराना नेताको विकल्प खोजिरहेछ। त्यसो भएको हुनाले हामी नमिल्दाखेरि चाहिँ फेरि जनताले फेरि पनि हामीले पत्याउँदैन नि त। त्यसले गर्दा पत्याउने पार्टी निर्माण गर्नु पर्यो नि त। निर्माण गर्नको लागि चाहिँ फेरि पनि जो अहिले देशलाई के अरे विकास गर्नको लागि, परिवर्तन गर्नको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि जो लागिराख्ने अभियन्ताहरू हुनुहुन्छ नि, अभियान चलाउने हुनु छौँ नि, त्यो सबै एक ठाउँमा उभौँ भन्ने मात्र हो मेरो तर्क। उ गर्ने भन्ने होइन, सबै मिल्दा अझ राम्रो भन्ने हो। म चुनाव चाहिँ लडेको छुइनँ। मैले यो सामाजिक अभियान अर्थात् यो सङ्घीयताको आन्दोलनहरूबाटै म राजनीति सिकेर आएको, लगभग 20-22 वर्षको मैले राजनीति सिकेको र अब गरेको। तर म एकचोटि उम्मेदवार भएको छुइनँ। तर अहिले चाहिँ के लाग्छ भने उमेरको हकले पनि म लगभग होइन 35-40 को बिचमा छु होइन। उमेरको हकमा पनि अहिले म युवा नै छु। युवामा पनि अलिकति अब यो 35-40 बिचमा चाहिँ सबै कुरा गर्न सकिन्छ कि भन्ने आउँदो रहेछ कि हरेक कुराले, जस्तै सामाजिक कामले, हरेक कुराले होइन, अध्ययनको हिसाबले हरेक कुराले चाहिँ अब चाहिँ युक्त भयो कि भन्ने लाग्छ। अब यो समयमा चाहिँ हामीले नेतृत्व गर्ने जनताले जिम्मा दियो भने चाहिँ हामी गर्न सक्छौँ। साँच्चै नै धरानलाई चाहिँ नयाँ ढङ्गले हामी लान सक्छौँ, धरानको विकासका कामहरू हामी गर्न सक्छौँ। हिजोका मेयरहरूभन्दा अझ राम्रो उहाँहरूबाट पाठ सिक्दै उहाँहरूले छोडेका कामहरूलाई चाहिँ अझ नयाँ ढङ्गले अगाडि बढाएर धरानको विकासको लागि चाहिँ हामी काम गर्न सक्छौँ जस्तो लाग्छ, नेतृत्व दिन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि धरानको विकासको लागि योजनाहरू धेरै छन् तपाईँसँग?
धेरै छ धरान त, अब धेरै सुन्दर पनि छ, धेरै काम पनि गर्न सकिन्छ।
धेरै छ। के छ त सर 84मा मेयर पदको लागि लड्ने भिड्ने के छ सर तपाईँको निर्वाचनमा उठ्ने?
होइन, अब उठ्नु नै पर्छ अब चाहिँ, किनभने हामीले यो देशको लागि हामीले धेरै योगदान गरेका छौँ, धेरै सामाजिक काम गरेका छौँ होइन, धेरै ढुङ्गा हानेका छौँ परिवर्तनको लागि, भ्रष्टाचार मुक्तको लागि पनि धेरै हामीले ढुङ्गा हानेका छौँ।
जनताले पत्ताको छ, जेन्टा लावती सरलाई जनताले पत्ताको छ, आश गरेको छ। 84मा के छ भन्दा
अब चाहिँ हामी तयार हुनुपर्छ, जनताले पनि हामीले सपोर्ट गर्नुपर्छ। अब व्यक्तिगत रूपमा म तयार छु र जनताको सपोर्ट चाहिन्छ, तर मैले भनेर मात्र पनि हुँदैन, फेरि जनताले सपोर्ट गर्नुपर्ने हुन्छ। धराने नागरिकहरूले जेन्टल लावतीको आवश्यकता महसुस गरेको खण्डमा धरानलाई नेतृत्व दिन म तयार छु।
जेन्टल लावती
यहाँको विकासको लागि, यहाँको भ्रष्टाचार मुक्त गर्नको लागि, यो धरान चाहिँ एउटा पर्यटकीय स्थल पनि हो होइन, पर्यटकीय स्थल बनाउनको लागि एउटा शैक्षिक हब हो, शिक्षाको हब हो। त्यो हबलाई चाहिँ होइन अझ शिक्षा क्षेत्रमा परिवर्तन गर्नको लागि, यो स्वास्थ्यको पनि हब हो, यहाँ बीपी कोइराला क्याम्प छ होइन, यसलाई सुधार गर्नको लागि होइन, यो सँगै अलिक नयाँ नयाँ अब जस्तै यहाँ सुकुम्बासीको समस्याहरू छ, त्यो सुकुम्बासी समस्याले हल गर्नको लागि र बाटोघाटोको कुराहरू छ, यो अब 6 लाइन ल्याउने कि 4 लाइन कहाँ कहाँबाट लाने भन्ने समस्याहरू आइरहेछ, त्यसले समाधान दिनको लागि पनि सँगै बेरोजगारी छ। अब बेरोजगारलाई चाहिँ के हो भन्दाखेरि मैले त अस्ति पनि तपाईँकै मिडिया मार्फत यहाँ कहाँ आह्वान गरेको थिएँ, एक घर एक व्यक्ति चाहिँ अनिवार्य रोजगार दिलाउने के, त्यो सम्भव छ। फेरि त्यसले चाहिँ गरिबी उन्मूलन हुन सक्छ। तर हुने खानेको लागि एउटै घरमा 4-5 जना पनि रोजगार गरिरहेछन्, तर नहुने घरमा एउटा पनि छैन कि। त्यसले गर्दाखेरि कम्तीमा नै एक घर एक व्यक्ति रोजगार दिलाउने योजना पनि मसँग छ, त्यो सबै हामी गर्न सक्छौँ। होइन, दाबी त गर्नै पर्यो नि अब होइन, दाबी छ। र म यो धरानका अघि मैले भने नि एक घर एक व्यक्तिलाई रोजगार दिलाउन सकिन्छ र सामाजिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले सबै खालको समस्या हल गरेर सबैलाई समान रूपमा अगाडि बढाउनको लागि त्यो खालका कामहरू पनि गर्न सक्छौँ र सबै भाषा संस्कृतिलाई संरक्षण र सुरक्षा दिने खालको पनि एउटा वातावरण निर्माण गर्न सकिन्छ। त्यसैले यी सबै समस्याहरूलाई हल गर्नको लागि चाहिँ धरानको मेयर हुनको लागि म योग्य छु भन्ने लाग्छ। सम्पूर्ण धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू आह्वान पनि गर्न चाहन्छु। म जेन्टल लाउतीको तर्फबाट
को श्रम संस्कृति पार्टीलाई चाहिँ धन्यवाद दिनुभयो होइन। धेरै कुराकानी भयो श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश कहिले हुनुहुन्छ होइन, कहिले आउनुहुन्छ भन्ने कुरा पनि जनताको मैले राखिसकेको छु। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा भएका तमाम दर्शकवृन्दलाई?
सम्पूर्ण देशवासी बुवाआमा, दाजुभाइ होइन, नागरिकहरूमा चाहिँ मेरो आह्वान छ कि अब आउने चुनावमा पुराना दल, पुराना नेतालाई होइन, अब उदाउँदो नयाँ पार्टी र नयाँ नेताहरूलाई चाहिँ जिताउन आवश्यक छ र हामी सम्पूर्ण नेपाली जनता मिलेर एउटा देशलाई निकास दिने खालको एउटा पार्टी निर्माण गरौँ, सबै मिलौँ, तब मात्र यो देश के अरे परिवर्तन र विकास हुने कुराहरूमा सम्भव छ। होइन भने चाहिँ फेरि पनि हामी गरिबीको उसमा, भ्रष्टाचारहरूको होइन नेतृत्वमा चाहिँ हामी चाहिँ एउटा चाहिँ के अरे त्यही समस्याग्रस्त ठाउँमा चाहिँ हामी बस्नुपर्ने स्थिति आउँछ। फेरि पनि हाम्रो छोराछोरीले चाहिँ विदेशी हात नङ्ग्रा खियाएर उनीहरूले पठाएको रेमिटेन्सले देश चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले नै यो देशलाई निकास लिन सक्छौँ, यो देशको विकास गर्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ। त्यसको लागि हामी मिलेर अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु।
त्यसै गरिकन जेनरल सर, अब तपाईँ 84मा मेयर पदका लागि उठ्दैछु भन्दै हुनुहुन्छ। अब भोलि गएर तपाईँ मेयर, अब तपाईँलाई थाहा छ धेरै नेताहरू पनि ठाउँमा नपुग्दा त राम्रै कुरा गर्छन् होइन, राष्ट्र हुन्छ नि अब एउटा असल कुरै गर्छन्। अब भोलि गएर ठाउँमा पुगेर तपाईँले पनि कतै भ्रष्टाचार गरेको कुरा सुन्यो, भ्रष्टाचार गरेको कुरा आयो भने त सुरुमा मिठो पछि तितो हुन्छ भन्ने थाहा छ तपाईँलाई होइन, खल्लो लाग्छ नि त आम जनतालाई। अब तपाईँ कसरी ग्यारेन्टी जनतालाई चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर दिन सक्नुहुन्छ जेनरल सर?
होइन, पहिलो कुरा चाहिँ भ्रष्टाचार किन हुन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। भ्रष्टाचारमा दुई खालका हुन्छन्, एउटा हुने खानेले पनि भ्रष्टाचार गरेको देखिन्छ, कोही चाहिँ हुँदा खानेले बढी भ्रष्टाचार गरेको देखिन्छ। त्यसले गर्दाखेरि म पहिलेदेखि नै व्यवसाय गर्दै, राजनीति गर्दै, सामाजिक सेवा गर्दै आएको छु। तपाईँले म भनौँ 2070 सालमा मैले धनकुटामा लिडर गरेको थिएँ, मैले नेतृत्व दिएको थिएँ 7 वर्ष। त्यो बेलै मैले चुम्लुङ किराना स्टोर खोलेको थिएँ र पछि म अहिले धरानमा जो छु, धरानमा पनि मेरो 2-3 वटा व्यवसायहरू छ। जस्तै यहाँ मुकुम्लु होटल छ धरानमा, धरान कृषि फर्म छ, धरान बसला प्राली छ, तपाईँको मालपोतमा जानुभयो भने मिक्लुक लेखापढी छ होइन। 3-4 वटा व्यवसाय मैले चलाइरहेको छु। सामाजिक काम सहित राजनीतिक काम गर्दै त्यो काम मैले गरिरहेको छु। किन गरिरहेको छु भन्दाखेरि जब आफूसँग पैसा हुँदैन नि, खान लाउन पुग्दैन नि, परिवारलाई पाल्न पुग्दैन नि, त्यो व्यक्तिले भ्रष्टाचार गर्ने हो के। त्यसले गर्दाखेरि नै आफू सक्षम भएपछि किन भ्रष्टाचार गर्ने? आफूले खान लाउन पुग्यो भने, परिवार पाल्न पुग्यो भने हामीले भ्रष्टाचार गरिराख्न आवश्यक छैन नि त। हिजो किन यो अहिलेको के अरे काङ्ग्रेस एमालेका नेताहरू भ्रष्टाचारी भयो भन्दाखेरि उनीहरू त चप्पल लाएर काठमाडौँ छिरेका थिए नि त। कलेजहरूमा म क्याम्पस पढ्दाखेरि पनि उनीहरूले चाहिँ के राजनीति गर्दाखेरि उनीहरूले होइन के थिएन क्या उहाँहरूसँग, चप्पल लाएर कलेज आउँथ्यो, क्याम्पस जान्थे। तर रातारात उनीहरू चाहिँ चुनाव जितेर गइसकेपछि चाहिँ धनाढ्य हुनुपर्ने, काठमाडौँमा दरबार जस्तो घरहरू हुनुपर्ने, कसरी त्यो सम्भव हो भने उहाँहरू भ्रष्टाचार गर्नुभयो। उहाँहरूले त व्यवसाय गर्नुभएको थिएन, तर हामी पढ्दै पनि व्यवसाय गरेको मान्छे हो। म फेरि पनि त्यो भन्न चाहन्छु कि राजनीति गर्नेले व्यवसाय गर्दै राजनीति गर्नुपर्छ, आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति गर्नुपर्छ, तब मात्र यो देशलाई हामी निकास दिन सक्छौँ। होइन भने चाहिँ हामीले जितेर पनि भोलि पर्सि खाना लाउन पुगेन, भ्रष्टाचार गर्न बाध्य हुन्छ। र अर्को समस्या हल गर्ने चाहिँ के हो भन्दाखेरि के अरे कर्मचारीहरूलाई पनि क्या, कर्मचारीहरूले पुग्दो उनीहरूले परिवारलाई पाल्न पुग्ने, खाना लाउन पुग्ने खालको रोजगारी सिर्जना गर्नुपर्छ उहाँहरूलाई। अहिलेको रोजगारले उहाँले खाना लाउन पुग्दैन, जुन कारणले पनि उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ क्या। नेताले मात्र भ्रष्टाचार गरेको छैन, कर्मचारीले झन् धेरै भ्रष्टाचार गरिरहेको छ क्या। त्यो किन भइरहेछ भन्दाखेरि उसले खाएको तलबले खाना लाउन पुगेको छैन, छोराछोरी पढाउन पुगेको छैन। त्यसले गर्दाखेरि कि छोराछोरीलाई जो बोर्डिङ अहिले महँगो छ, कि त सरकारमा चाहिँ राम्रो एउटा शैक्षिक अहिले जो त्यो त राजनीतिकरणले धेरै सरकारी स्कुलहरू बिग्रियो होइन। सरकारी स्कुललाई राम्रो बनाएर सबैको छोराछोरी त्यहीँ पढाउने हो भने त्यहाँ त खर्च लागेन कि त्यो खालको चाहिँ नीतिहरू ल्याउनु पर्यो। त्यो नीति पनि छैन। त्यसले गर्दाखेरि हामी पुग्यौँ भने चाहिँ त्यो सबै समस्याले हल गर्न सक्छौँ, भ्रष्टाचारले कसरी उन्मूलन गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी ल्याउन सक्छौँ। र म आफै पनि जो तपाईँले प्रश्न गर्नुभयो भोलि म पनि भ्रष्टाचारी हुन्छु कि भन्ने त्यो प्रश्न सही छ, तर म किन चाहिँ भ्रष्टाचार गर्न, मलाई खाना लाउन नपुगिहाल्छ, मैले गर्न आवश्यक छैन। र हामी देशलाई नेतृत्व दिनको लागि हामी चुनाव लड्ने हो भने परिवर्तन चाहनेहरूलाई चाहिँ फराकिलो मन बनाउनु पर्यो होइन। पैसा के होइन, मरेर लाने चिज होइन होइन। त्यो भएको हुनाले आफूभन्दा पनि परिवारभन्दा पनि देशको लागि चाहिँ म केही गर्छु भनेर चाहिँ हामी राजनीति गर्ने हो, मन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने हो देशको लागि, तर व्यक्तिको लागि बन्ने होइन कि। तर अहिलेसम्मको नेताहरू चाहिँ व्यक्तिको लागि मात्र भए, सम्पत्तिको लागि मात्र नेता भए, मन्त्री भए होइन। त्यसो भएको हुनाले अबको युवाहरूले, अबको नेताहरूले, अबको राजनीति गर्नेहरूले चाहिँ अलिकति नयाँ ढङ्गले सोच्न आवश्यक छ। पुरातन नेताहरू जस्तो नै हामीले सोच बनायौँ र त्यही खालको नै नेतृत्व दियौँ भने त हामी के परिवर्तनकारी होइन। त्यसले गर्दाखेरि चाहिँ हामी नयाँ ढङ्गले जान आवश्यक छ, नयाँ ढङ्गले सोच्न आवश्यक छ। म देशको लागि लड्ने हो, देशको लागि गर्ने हो भनेर सोच्न आवश्यक छ होइन। त्यो रूपमा चाहिँ सोचेर गयो भने भ्रष्टाचार हुँदैन भन्ने लाग्छ, गर्दैनन् भन्ने लाग्छ, म मात्र होइन अरूले गर्दैनन् भन्ने लाग्छ। र अर्को कुरा चाहिँ कानुनको शासन बनिरहेको छ नि त। जब कानुनको शासन लागू भयो भने त्यस्तो भ्रष्टाचारले तल्लाइहालिन्छ नि त, त्यसको छानबिन गर्ने ठाउँहरू त छ नि त, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने त छ नि त, त्यसले छानबिन गर्नुपर्छ नि त। सबैको सम्पत्तिहरू अहिलेदेखि खोजी गर्नुपर्छ र कति उसको सम्पत्ति बढिरहेछ होइन, कति थियो पहिला, अहिले कति भयो, ती कुराहरू चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धानले पनि छानबिन गर्ने हो भने सबै कुराहरू चाहिँ हटेर जान्छ। तर त्यो नहुँदाखेरि चाहिँ अलि समस्या आएको। अब अख्तियार दुरुपयोग अनुसन्धान छ, तर त्यहीँको कर्मचारीले भ्रष्टाचार गर्ने भने कहाँबाट सम्भव छ त देश भन्न? अनि देशको नेतृत्व गर्ने अभिभावक अहिलेको कार्यकारी त प्रधानमन्त्री हो, अनि प्रधानमन्त्री आफैले भ्रष्टाचार गर्यो भने त कहाँबाट देश बन्छ त? त्यो त बन्दैन। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले जानुपर्छ, व्यवसाय गर्दै राजनीति गर्नुपर्छ। त्यो हो भने चाहिँ हामी भ्रष्टाचारी हुन सक्दैनौँ। अब मेरो लागि म आफै चाहिँ खाना लाउनको लागि म एकदम सक्षम छु, तर धराने जनताको लागि, धरानको समृद्धि र विकासको लागि चाहिँ म मेयर हुन चाहन्छु। म यो धराने जनता, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो कुरामा चाहिँ आह्वान गर्न चाहन्छु। अन्तिममा चाहिँ अघि जो तपाईँले विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङको पार्टीको बढी गर्नुभयो, त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई चाहिँ म विशेष गरेर हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र अझ नयाँ दलहरूसँग मिल्ने र मिलेर जाने र मिलेर शक्ति निर्माण गरेर यो देशको सत्ताको नेतृत्व गर्ने तरिकाले चाहिँ पार्टी निर्माण होस् र त्यो खालको एउटा सोच र छलफल बनोस् र यो देशको प्रधानमन्त्री गृहमन्त्री भएको हेर्न पाऊँ ती पार्टीबाट आएका नेताहरूलाई, ती कुराहरू राख्न चाहन्छु।
धन्यवाद धन्यवाद।